यस्तो छ गाइस ठाउँ। ओ my God. So hello, नमस्ते एन्ड स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। सो आज चाहिँ म र मेरो साथी हामी दुई दाजुभाइ मिलेर चाहिँ एकदम टप अफ the हाइटमा रहेको सूर्यगढी हाइटमा जाँदैछौँ होइन। यहाँ यतादेखि चाहिँ पैदल यात्रा सुरु भइसकेको छ। बाइक चाहिँ हामीले तल छोडेर आयौँ होइन। उताबाट गएको भए बाटो अलिकति राम्रो छ, सुर्कीलाई के के हालेको छ भन्ने कुरा सुनेको थिएँ, तर त्यताबाट गएन, यताबाट अलिकति सर्टकट पर्छ अरे भनेर। तर बाटो चाहिँ यहाँबाट अलिकति डेन्जर रहेछ उताको भन्दा। र देख्न सक्नुहुन्छ तपाईँहरूले सिधै कि हेर्नु न, पुरै अलिकति कस्तो भिड भिड टाइपको छ होइन। यहाँनिर अलिकति गाह्रै छ हिँड्नलाई चाहिँ, अप्ठ्यारो नै रहेछ। त्यही पनि केही छैन गाइस, let's see के हुन्छ होइन। त्यहाँदेखि म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने, केही समय अघिदेखि चाहिँ मैले मेरो युट्युब च्यानलमा चाहिँ यस्तो भ्लगहरू केही पनि हालिरहेको थिएन होइन। सो अब धेरै टाइमपछि चाहिँ म आज ब्याक हुँदैछु। म चाहिँ के भन्छु भने तपाईँहरूलाई, यदि तपाईँहरूले यो भिडियो बनाएर पनि त्यही सब्सक्राइब गर्दै गरेन, मेरो च्यानलमा सब्सक्राइबै बढेन भनेदेखि चाहिँ म युट्युब जोड्ने छोडिदिन्छु गाइस। मैले धेरै दुःख गरेको छु होइन युट्युबको लागि भनेर। कति धेरै भिडियोहरू मैले बनाउँदै अपलोड गर्दै डिलिट पनि गरिसक्यो होइन। जति जे गरे पनि केही पनि भइरहेको जस्तो मलाई लागिरहेको छैन। सो त्यही भएर यो चाहिँ च्यालेन्ज नै भयो तपाईँहरूलाई। यो भिडियो अपडेट गरेपछि, यो भिडियो अपडेट गरेको एक हप्ताभित्रमा चाहिँ मेरो युट्युब च्यानल चाहिँ 1000 सब्सक्राइब पुगेको हुनु पर्यो गाइस होइन। यदि त्यसो भएन भनेदेखि चाहिँ म युट्युब जोड्ने नै छोडिदिन्छु। एन्ड गाइस देख्न सक्नुहुन्छ यस्तो छ है, क्या भिड छ कि ओ यमजी डर लाग्दै यस्तो छ गाइस। यहाँनिर यस्तो देखिरहेको, यस्तो हेरिरहँदाखेरि के लाग्छ भने नेपाललाई चाहिँ डाँडा काँडाको देश भनेर चाहिँ त्यसै भनिएको होइन रहेछ हाम्रो पुर्खाले होइन। देख्न सक्नुहुन्छ यहाँ हेर्नु त, यस्तो छ यहाँनिर, यता पनि डाँडै डाँडा छ, यहाँनिर यस्तै छ हेर्नु त, पुरै डाँडा काँडा भिर पाखाको देश नेपाल भनेर चाहिँ त्यसै भनेको होइन रहेछ गाइस हाम्रो पुर्खाले, हाम्रो इतिहासले होइन। सो अब लाग्दैछौँ होइन यहाँदेखि माथि। Let's see guys के भन्छ, बाटो अलिकति अप्ठ्यारो नै छ भनिरहनु भएको थियो अघि एकजना साथीले यहाँनिर होइन। अब मैले चाहिँ किनभने उताबाट भन्दा यताबाट अलिकति सर्टकट हुन्छ अरे भनेर यहाँदेखि हिँड्दैछौँ होइन। बाइक चाहिँ हामी तलै छोड्यौँ, किनभने माथिसम्म बाइक जाँदैन भन्ने कुरा गर्नुभयो यहाँनिरको स्थानीय बासिन्दाहरूले। सो अब हिँड्दैछौँ होइन यहाँदेखि guys. Okay let's see guys, भिडियोहरूलाई चाहिँ अब नछुटाउनु होला गाइस होइन। ट्याक्क लगाएर अब माथि के कस्तो छ म देखाइदिन्छु तपाईँहरूलाई ट्याक्क लगाएर। सो भिडियो नछुटाउनु होला गाइस। ओके let's see है त। ल गाइस, दुईवटा बाटो छ, राम्रो बाटो चाहिँ लङ छ, सर्टकट बाटो चाहिँ नराम्रो छ, अलिकति डर लाग्दो छ भनेर भनिरहनु भएको थियो अघि मुनितिर होइन, स्थानीय बासिन्दाहरूले भनौँ न, यहाँको मुनि गाउँघरको दिदीबहिनीहरूले। सेम त्यस्तै रहेछ गाइस होइन। हामी चाहिँ यहाँबाट आयो, हेर्नु न यस्तो भिडै भिड जस्तो छ बाटो होइन। हामी चाहिँ यही बाटो आयो कि हेर्नु न क्या भिड जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यहाँ राम्रो बाटो भनेको चाहिँ फेरि घुमाउरो रहेछ क्या बाटो, यस्तो ढुङ्गा अब सुर्कीलाई कि खुर्कीलाई के हो भन्छ यो कुरोलाई चाहिँ मलाई अलिकति कन्फ्युज छु होइन। यताबाट चाहिँ जस राम्रो बाटो रहेछ, उता सर्कल बाटो चाहिँ एकदमै डरलाग्दो रहेछ। यस्तो ठाउँबाट आयो गाइस, त्यो मैले अघि पनि देखाएँ तपाईँहरूलाई। यहाँ भनेको चाहिँ अब राम्रो बाटो रहेछ। साथी चाहिँ ट्याक्क लगाएर गएर बसिसकेको छु त्यहाँ माथि। अब म चाहिँ यस्तो भिडियोहरू बनाउँदैछौँ होइन, वरिपरि के कस्तो रहेछ भनेर। अब ट्याक्क लगाएर माथि हाइटमा जान्छौँ गाइस, अनि देखाउँछु होइन के कस्तो रहेछ ठाउँ होइन। तपाईँहरू सबजनाले भिडियोलाई चाहिँ नछोडिकन हेर्नु होला। ठाउँ त एकदम बवाल दामी लाग्यो मलाई, यहाँ हाइटतिर राम्रो लाग्यो, हावा पनि क्या शीतल दामी पारेर चलिरहेको छ होइन। एकदम क्या आनन्द छ यो ठाउँमा छन चाहिँ। तर एउटा ब्याड लक भनेको चाहिँ त्यही हो कि मौसम अलिकति सफै हुँदैन कि। हिजो आज के भयो, कहीँ कतै घुम्न गयो कि खालि यो मौसमले धोका दिए जस्तो लाग्छ कि मलाई चाहिँ। घाम त लागिरहेको छ लाग्नु, तर सबै ठाउँमा चारैतिर एकदम खुल्ला एकदम त्यो छैन कि, सबै ठाउँमा चाहिँ एकदम खुल्ला सफा छैन कि। अब पुरै हेर न, अब बादल लागेर पुरै त्यो हुन्छ नि, डढेलो लागेर पुरै धुवाँ उठाए जस्तो देखिरहेको छ कि, काहीँ पनि त्यति राम्रो देखिरहेको छैन गाइस, देख्न सक्नुहुन्छ होइन, पुरै धुवाँ उडेको जस्तो देखिरहेको छ। ओके गाइस, हेरौँ होइन त्यहाँ माथि के कसो छ। अब यहाँबाट जान्छौँ हामी ट्याक लगाएर। ल जाउँ केटो, यहाँ थाक्यो अरे भनिरहेको छ होइन हिरो। अब के गर्ने गाइस, यस्तै छ। ओए थकित त म पनि थकित नै छु गाइस। यस्तो ठाउँ कि गाइस हेर्नु त, यस्तो ठाउँबाट अब यार कसरी आउन सक्यो होला कि मैले, यस्तो मोटो ज्यानको मान्छेले।
जे होस्, आँटेपछि चाहिँ हुँदो रहेछ कि गाइस होइन। मैले सोचेको पनि थिएन कि म यो ठाउँमा आउन सक्छु भनेर, तर फाइनली मैले आएर देखाइदिएँ होइन। ओए ओके गाइस, हेर्दै गरौँ होइन। सो गाइस, फाइनली ट्याक्क लगाएर सूर्यगढी हाइटमा पुग्न पुग्नै लाग्यो होइन। ट्याक्क लगाएर भिडियोले चाहिँ नछुटाइकन हेर्नु होला के कस्तो छ। ट्याक्क लगाएर यहाँ हाइटमा गएर चाहिँ म चारैतिरको भ्युज देखाउँछु तपाईँहरूलाई होइन, के कस्तो रहेछ ट्याक्क लगाएर guys. OMG, what a nice guys, wow, बवाल गाइस, दामी दामी दामी। अब मैले त यहाँ चारैतिर हेरेर भन्यो होइन ट्याक्क लगाएर। अब भने तपाईँहरूको पालो, म देखाउँछु होइन ठाउँ के कस्तो रहेछ भनेर। यस्तो बवाल चाहिँ यस्तो दामी लाग्यो कि मलाई चाहिँ होइन। अब भने तपाईँहरू पालो रहेको छ र ठाउँ चाहिँ के कस्तो लाग्यो ट्याक्क लगाएर कमेन्टमा भनिदिनु होला गाइस। OMG guys, देख्न सक्नुहुन्छ कि यस्तो छ गाइस ठाउँ। Oh my god, what a nice, what a danger भने जस्तो कि गाइस, क्या डर लाग्दो, राम्रो पनि डर लाग्दो पनि गाइस। अम्बो कस्तो भिड हो यहाँनिर त। ल गाइस, यस्तो छ यहाँनिरको दृश्य भनेको। यतातिर गाउँठाउँहरू देख्दो रहेछ, के गाउँ कुन गाउँ त्यो मलाई केही पनि थाहा भएन त्यो कुरा त होइन। फर्स्ट टाइम आएको यहाँनिर, चिन्नलाई अलिकति गाह्रो हुन्छ यो ठाउँहरू, खासै मैले चिनिरहेको छैन। यतापट्टि देख्न सक्नुहुन्छ गाउँघरहरू रहेछ होइन, कहाँ कहाँ हो त्यो चाहिँ मलाई थाहा भएन। यहाँनिर पनि गाउँघर नै छ। हामी चाहिँ यहाँ तलबाट हो। यो चाहिँ अब सूर्यगढी गाउँपालिका होला सायद, मैले बुझेअनुसार चाहिँ। अब उतापट्टिको चाहिँ थाहा भएन गाइस। यहाँनिर चाहिँ यस्तो चाहिँ गाइस ठाउँ त एकदम बवाल दामी लाग्यो मलाई चाहिँ होइन। तपाईँहरू चाहिँ के कस्तो लाग्यो भनिदिनु होला ट्याक्क लगाएर कमेन्टमा। ओ my God, मैले भन्छु नि होइन बेला बेलामा, नेपाल चाहिँ भिर पाखा डाँडा काँडाको देश भनेर चाहिँ हाम्रो पुर्खाले हाम्रो इतिहासले चाहिँ त्यसै भनेको होइन रहेछ कि गाइस, साँच्चीकै नै के डाँडा काँडा खोला नाला चारैतिर भिर पाखा हेर्नु न गाइस। यो भिडियोबाटै थाहा हुन्छ क्या तपाईँहरूलाई हाम्रो नेपाल के कस्तो छ भनेर। OMG, एकदमै हिभेन फिल भइरहेको छ गाइस आज मलाई होइन। क्या आनन्द लाग्ने यस्तो ठाउँहरूमा आएर यस्तो घुमघाम गर्दाखेरि, क्या फ्रेस हावा छ होइन। तर आज अलिकति बाटो अलिकति खराब रहेछ, मैले धेरै टाढोबाट हिँडेर आउनु पर्ने भयो कि हामी यहाँ के अरे रोड त धेरै नै तल रहेछ यहाँदेखि त होइन, लगभग 20-25 मिनट जति हिँड्यो होला हामीहरू। सो बाटो चाहिँ एकदमै डेन्जर रहेछ गाइस। हाँसो पनि लागिरहेको छ, एकदम खुसी पनि भइरहेको छ, एकदम आनन्द पनि भइरहेको छ होइन। के हो कसो हो, अलिकति एकदम नयाँ नौलो कि भन्ने कि के भन्ने, अलिकति त्यस्तै त्यस्तै नै होइन, अलिकति छुट्टै मजा छुट्टै आनन्द भनौँ न, के कस्तो कस्तो भइरहेको छ कि म आफूले आफैलाई नै वर्णन गर्न सक्दिनँ होइन। हेर्नु न गाइस, यस्तो छ र बो, my God, यस्तो भिरै भिड छ कि OMG, भिर पाखाको बाटो छ गाइस। होय यस्तो छ गाइस, बवाल बवाल बवाल। त्यही हो कि गाइस, एउटा ब्याड लक भनेको अब मान्छे नै म अलिकति ब्याड लकै छ कि के हो जस्तो लाग्छ। जहिले जहाँ गए पनि अलिकति भनेको जस्तो मौसम चाहिँ भइरहेको हुँदैन कि। यहाँ त अलिकति यो बर्खामा आउनुपर्ने रहेछ कि, अब म बर्खामा आउँछु यो ठाउँ एकचोटि घुम्नलाई होइन। यहाँनिर खोला नाला चारैतिर एकदम दामी देखिन्छ होला। र प्लस अर्को कुरा के छ भने अब बर्खाको समयमा भनेको पानी परेर चारैतिर पुरै छर्लङ्ग देखिन्छ होइन। अहिले चाहिँ तर अलिकति त्यस्तो छैन। ल अब भिडियोबाटै देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हेर्नु न कस्तो, अब मैले अघि पनि भनेँ होइन, पुरै अब डढेर लागेर चाहिँ धुवाँ उड्या जस्तो देखिरहेको छ कि, अलिकति त्यति साह्रो क्लियर छैन। त्यही भएर गाइस एकदमै के भन्ने खै, त्यस्तो विधि राम्रो चाहिँ अलिकति लागिरहेको छैन क्यामेराले गर्दा, क्यामेरा प्लस यो मौसमले गर्दा होइन। तर त्यही हो, नराम्रो पनि भन्न मिल्दैन, एकदमै राम्रो पनि भन्न मिल्दैन होइन। जे होस् आनन्द भयो। ठाउँ पनि अब ठाउँ त राम्रै हो, त्यही हो, क्यामेराले धोका दियो हो, अरू त सब अल राइट छ गाइस। सो अब म के भन्न चाहन्छु भने तपाईँहरूलाई ठाउँ मैले देखाउँछु तपाईँहरूलाई, तपाईँहरूको लागि भनेर यस्तो यस्तो कहाँ कहाँ गएर भिडियोहरू बनाइदिइरहेको हुन्छु होइन। अलिकति मैले भने जस्तो साथ सपोर्ट नपाए हो कि, साथ सपोर्टको कमी भयो हो कि के हो के हो, मलाई त्यस्तै कुराले चाहिँ मलाई बेला बेलामा पिरोलिरहेको हुन्छ कि अलिकति सताइरहेको हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ यदि तपाईँहरू यस्तै नयाँ नयाँ ठाउँको चाहिँ अब यस्तै नयाँ नयाँ ठाउँको खोजीमा हुनुहुन्छ र यस्तै नयाँ नयाँ ठाउँमा चाहिँ हेर्न चाहनुहुन्छ र यस्तै नयाँ नयाँ ठाउँ चाहिँ हेर्न मन छ भने ट्याक्क लगाएर मेरो च्यानललाई सब्सक्राइब गर्नु होला गाइस।
मेरो च्यानलमा चाहिँ तपाईँले अब कुन ठाउँमा कसरी जाने भन्ने लोकेसन प्लस अब घरमै बसेर पनि कुन ठाउँ के कस्तो छ भनेर चाहिँ तपाईँहरूले देख्न हेर्न सक्नुहुन्छ गाइस। सो त्यस्तै नयाँ नयाँ ठाउँ र नयाँ नयाँ भिडियोको खोजीमा हुनुहुन्छ भने फाइनल फेरि पनि भन्न चाहन्छु म, सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो म यहीँनिर इन्ड गरिदिन्छु गाइस। सो अब उतातिर हेरौँ के कस्तो छ होइन, त्यहाँनिर पनि अलिकति राम्रो दामी यस्तै छ भने म त्यहाँनिरको पनि दृश्य देखाउँछु तपाईँहरूलाई होइन। यति भन्दै आजको लागि भने ओके बाई भन्न चाहन्छु सबैजनालाई। Have a nice day भन्नु न होइन, सबैजनाको राम्रो होस् भन्ने कामना गर्दै आजको भिडियोलाई चाहिँ म यहीँनिर इन्ड गरिदिन्छु। Okay guys, bye bye, bye bye guys.